सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कमको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज म लक्षणशास्त्रको कुरा गर्छु। मैले लक्षणशास्त्रका थुप्रै भिडियोहरू बनाएको छु। लक्षणशास्त्रको आधारमा रहेर थुप्रै भिडियो सामग्रीहरू बनाइरहेको छु। तपाईँलाई मन परेको छ, मन नपरेको छ भने पनि तपाईँले लेख्दै गर्नुहोला। मान्छेको ओठबाटै थाहा हुन्छ उसको आनी बानी र स्वभाव। ओठ हेरेर मान्छेको स्वभाव, उसको चालचलन, आनी बानी, उसको भाग्य कसरी थाहा पाउने म आज बताउँछु तपाईँलाई। कुनै मान्छेसँग तपाईँले एकैछिन भेट्नुभयो, एकैछिन उसँग सङ्गत गर्दैमा उसको ओठको आकार, प्रकार र बनावट हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ मान्छेको आनी बानी। मानिस शरीरका विभिन्न बाह्य अङ्गहरूमध्ये ओठलाई अर्को महत्त्वपूर्ण र संवेदनशील अङ्गका रूपमा बुझ्ने गर्छ र अङ्गका रूपमा मानिन्छ। मानिसको अनुहारको गहना भन्नु नै ओठ हो। ओठको माध्यमबाट उसले सुख दुःखका भाव एक अर्कोसँग प्रकट गरिरहेको हुन्छ, प्रकट गर्न सक्दछ उसले। दुःखका भाव एक अर्कोसँग प्रकट गर्न सक्ने मात्र होइन, बोली र मुस्कानको उद्गम स्थल नै ओठ भएकाले यसको महत्त्व अलग्गै छ दर्शकवृन्द। तसर्थ ओठको बनावटको आधारमा मानिसमा के कस्तो गुण र अवगुण निहित छन् त्यसबारे बुझ्न सक्छौँ हामी। ओठको रङको आधारमा ओठलाई विभिन्न तरिकाबाट लक्षणशास्त्रमा वर्णन गरेको कुरा आज म तपाईँलाई बताउन गएको छु। सरसर्ती तपाईँले ध्यान दिनुहोला। के बताएको छ त लक्षणशास्त्रले? लक्षणशास्त्रमा भएका कुराहरू तपाईँलाई जस्ताको तस्तै म यो भिडियो मार्फत सम्प्रेषण गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा, रातो ओठ हुने मान्छे कस्तो हुन्छ? रातो ओठ, लाली छाया जस्तो ओठ भएका मानिस स्वभावैले मृदुभाषी, मिलनसार र शारीरिक रूपमा स्वस्थ हुन्छन् दर्शकवृन्द। दुर्व्यसनबाट टाढा रहन रुचाउने यस्ता मानिसको जीवन सुखमय तरिकाले बित्छ भनेर लक्षणशास्त्रमा लेखिएको छ। उच्च महत्त्वाकांक्षी यिनीहरू जीवनका हरेक क्रियाकलापमा प्राय सफल रहन्छन्। 2 नम्बर, गुलाबी ओठ। गुलाबी ओठ भएका मानिस सुन्दर र आकर्षक हुन्छन्। व्यवहारमा कुशल र स्नेहशील हुन्छन् यिनीहरू। यदि माथिल्लो ओठ तल्लो ओठको तुलनामा धेरै गुलाबी छ भने त्यस्ता मानिस विशेष रूपले हरेक काममा सफल र सम्मानित हुन्छन् भनेर पनि लक्षणशास्त्रमा लेखिएको छ। तल्लो ओठ यदि गुलाबी भएमा कर्मयोगी र परिश्रमी हुन्छन् भनेर पनि लक्षणशास्त्रमा लेखिएको छ। गुलाबी ओठको बारेमा मैले तपाईँलाई बताएँ। आज म लक्षणशास्त्रको आधारमा बताइरहेको छु, तपाईँले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। जे होस्, हामीले हाम्रा शरीरका बाह्य अङ्गलाई हेरेर पनि हामी उसको स्वभाव, आनी बानी, चालचलन, रहनसहनका बारेमा सजिलै जान्न सक्छौँ। अब अर्को मुद्दा, चिल्लो ओठ। ठिक्क आकारको चिल्लो ओठ भएको मानिस धन सम्पत्तिले पूर्ण सुखभोगी हुन्छ भनेर भनिएको छ। पातलो र चिल्लो ओठ भएका मानिस रहस्यवादी प्रवृत्तिका पनि हुन्छन्। यिनीहरूको मनमा एउटा कुरा हुन्छ भने ओठले अर्को कुरा बोलिरहेको हुन्छ। चिल्लो ओठ हुने मान्छेहरू, यिनीहरूको भित्री मन बुझ्न गाह्रो हुन्छ। मनका कपटी यिनीहरू आफ्ना मनका कुरा कसैलाई सहजै बताउँदैनन् भनेर लक्षणशास्त्रमा लेखिएको छ। चिल्लो ओठ हुनेहरू आफ्ना लागि त राम्रा हुन्छन्, तर अरूका लागि रहस्यवादी हुन्छन्, अरूले बुझ्नै नसकिने खालका हुन्छन् भनेर लक्षणशास्त्रले बताएको कुरा मैले तपाईँलाई बताएँ। अब नम्बर 4, कालो ओठ। शरीरको रङभन्दा हल्का कालो ओठ भएका मान्छे दुर्व्यसनमा लिप्त हुन्छन् भनेर लक्षणशास्त्रमा लेखिएको छ। यिनीहरू फटाहा, क्रूर, दम्बी हुन्छन्। यिनीहरू झुट बोल्न माहिर हुन्छन्। वाक चातुर्य यिनीहरूको विशेष गुण नै हो। बोल्नमा माहिर हुन्छन् यिनीहरू। यस्ता ओठहरू भएका मान्छे शारीरिक दुर्बलताका साथै रोगले ग्रस्त हुन्छन् भनेर लक्षणशास्त्रमा लेखिएको छ। नम्बर 4, कालो ओठको कुरा। अब 5 नम्बर, निलो ओठ। निलो ओठ भएका मानिस प्राय दुर्लभ नै हुन्छन्। यस्तो ओठ कमै मान्छे, एकदमै कम मान्छेको हुन्छ। वास्तविक रूपमा यो निलो ओठ हुने मान्छेहरूको वास्तविकता अथवा झट्ट हेर्दा त्यस्तो देखिने मान्छे कतै कतै भए पनि, कतै कतै नदेखिए पनि यी ओठहरूको विशेषता विहीन हुन्छ भनेर लक्षणशास्त्रमा लेखिएको हुन्छ। विषालु जनावरको टोकाइबाट वा विष सेवनले मान्छेहरूको ओठ निलो भएको हुन्छ भनेर लक्षणशास्त्रले बताएको छ। तपाईँले बुझ्नु भएको छैन? लक्षणशास्त्रको आधारमा मैले तपाईँलाई सरसर्ती आज बताइरहेको छु कस्तो ओठ हुने मान्छेको भविष्य, कस्तो हुने ओठ हुने मान्छेको आनी बानी र स्वभाव कस्तो हुन्छ। अब पहेँलो ओठ हुने मान्छेको कुरा गर्छु। पहेँलो रङको ओठ, शारीरिक एवं मानसिक रूपले दुर्बल मानिसको ओठ पहेँलो हुन्छ दर्शकवृन्द।
शरीरमा रगतको कमी हुँदा पनि ओठ पहेँलो हुन्छ। ओठ पहेँलो भएमा कुनै न कुनै रोगले ग्रस्त भएको छ भनेर बुझ्नुपर्छ। मुख्यतया जन्डिस वा कमलपित्त रोग लागेको मानिसको ओठ लगायत सबै अङ्ग पहेँलो देखिन्छ। मैले तपाईँलाई बताइरहेको छु, जस्तो पहिले पहिले पहेँलो रोग भनेर चिनिने जन्डिसले ज्यानै पनि लान सक्छ। त्यसैले यदि ओठ पहेँलो छ भने सबैभन्दा पहिले तपाईँ डाक्टर कहाँ पुग्नुहोस्, डाक्टरलाई तपाईँले देखाइहाल्नुहोस्। पहेँलो ओठले रोगको सङ्केत गर्छ। पहेँलो रोग हुने मान्छे सतर्क रहनुहोस् र तुरुन्त अस्पताल गइहाल्नुहोस्, स्वास्थ्यकर्मी कहाँ जानुहोस्, आफूलाई जाँच गरिहाल्नुहोस् भनेर लक्षणशास्त्रले बताएको छ। अब त्यस्तै माथिल्लो ओठको बनावट, अब ओठको रङको कुरा त मैले गरेँ, अब ओठ माथिल्लो ओठ र तल्लो ओठको आधारमा कस्तो ओठ हुने मान्छे कस्तो भाग्य लिएर आएको हुन्छ म बताउन गएको छु। माथिल्लो ओठको आधारमा अथवा सानो ओठ सबैभन्दा पहिला माथिल्लो ओठको तुलनामा तल्लो ओठ सानो हुने मान्छे असंयमी हुन्छ, अविवेकी हुन्छन्, चाप्लुसी प्रवृत्तिका हुन्छन् भनेर लक्षणशास्त्रमा लेखिएको छ। अब दोस्रो नम्बर, लत्रिएको वा झुकेको ओठ। माथिल्लो ओठ तलतिर झुकेको प्रतीत हुने भनेको झुकेको देखिने ओठ भएका मानिस सन्तोषी, विवेकी र सहनशील हुन्छन्, सफल पनि हुन्छन् र सम्झौतावादी हुन्छन्, सम्झौता गर्न जानेका हुन्छन् भनेर भनिएको छ। नम्बर 3, कटे फटेको ओठ भन्छ। काटिएको र फाटेको ओठको कुरा। जुन मानिसको ओठ कटे फटेको हुन्छ त्यस्तो मान्छे रुखो हुन्छ, स्वभावको हुन्छ। त्यस्ता मानिस भाग्यहीन हुन्छन्, अल्छी हुन्छन्, निर्धन हुन्छन् र सधैँ उदास हुन्छन् भनेर लेखिएको छ। अब अर्को नम्बर, मोटो ओठ। तल्लो ओठको तुलनामा माथिल्लो ओठ मोटो छ भने यिनीहरू बोलीको प्रभाव राख्न सिपालु हुन्छन् भनेर भनेको छ। यिनीहरू कपटी हुन्छन्, धोकेबाज हुन्छन्, निष्ठुरी हुन्छन् र क्रोधी हुन्छन् भनेको छ। तल्लो ओठको तुलनामा माथिल्लो ओठ ठुलो हुने मान्छेहरू। बुझ्नु भएको छ नि तपाईँले? ओठको आकार, प्रकार र बनावटको आधारमा मैले आज लक्षणशास्त्रमा लेखेका कुराहरू तपाईँ समक्ष सेयर गरिरहेको छु। अब अर्को नम्बरमा जाउँ, सिधा ओठ। सिधा र लाम्चो ओठ भएका मानिस बुद्धिमान, विवेकी र व्यवहारमा कुशल, धैर्यतापूर्वक काम गर्ने, मितव्ययी र मृदुभाषी अनि परोपकारी हुन्छन्, प्रशस्त मान सम्मान र धन कमाउन सक्ने हुन्छन् भनेर लक्षणशास्त्रमा लेखिएको छ। अब अर्को नम्बर, ठुलो ओठ। तल्लो ओठको तुलनामा माथिल्लो ओठ ठुलो हुने मानिस मानसिक रूपमा चिन्तित र चिन्ताग्रस्त, मानसिक रोगी हुन्छ, लालचीपन बढी हुन्छ, सहनशील भने हुन्छन् है यस्ता मान्छेहरू भनेर भनेको छ लक्षणशास्त्रले बताएको कुरा। चिन्तित हुन्छन्, लालची पनि हुन्छन्, लोभी पनि हुन्छन्, तर सहनशीलता भने यिनीहरूसँग हुन्छ भनेर भनेको छ। अब अर्को नम्बर, उठेको ओठ। माथिल्लो ओठ माथितिर उठेको प्रतीत हुने भनेको यो ओठ माथितिर उठेर दाँत बाहिर देखिने हुन्छ नि, दाँत बाहिरै देखिने जस्तो त्यस्ता मान्छेहरू देखिन्छ नि। ओठ जुन दाँत बाहिर देखिन्छ त्यस्ता मानिस धन सम्पत्ति जोड्न आतुर, धेरै पैसा कमाउने, कम खर्च गर्ने हुन्छन्। यस्ता बानीले आफूहरू सफल पनि हुन्छन् यस्ता ओठ हुने मान्छेहरू भनेर भनिएको छ। लक्षणशास्त्रमा बताइएको कुरा मैले तपाईँलाई बताएँ। तपाईँले यो विषयमा पनि, उठेको ओठको विषयमा पनि बुझ्नुभयो भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्यो? हामीले आफ्नै वरपर, आफ्नै साथीभाइ सर्कलमा, आफ्नै घरभित्र पनि फरक फरक ओठ देखिरहेका हुन्छौँ। ओठको बनावटको आधारमा, रङको आधारमा धेरै कुराहरू बोलिरहेको रहेछ भन्ने कुरा तपाईँलाई लाग्यो होला। अब माथिल्लो ओठको कुरा गरेँ, अब तल्लो ओठको बनावटको आकार है। अब तल्लो ओठको बनावट कस्तो छ त? तल्लो ओठ मोटो छ भने, यदि माथिल्लो ओठको तुलनामा तल्लो ओठ मोटो छ भने धेरै भद्दा छ भन्ने बुझिन्छ। विशेष गरी भोगी र कामुक प्रवृत्तिका हुन्छन् माथिल्लो ओठको तुलनामा तल्लो ओठ ठुलो हुने मान्छेहरू भोगी र कामुक प्रवृत्तिका हुन्छन्। हरेक क्षण सुख भोग गर्ने चाहना मात्रै बोकेर हिँड्ने, रसिला हुन्छन् यिनीहरू र चिल्ला कुरा गर्न माहिर हुन्छन्। अरूलाई चिल्लो र गुलियो कुरा बाँडेर मक्ख पार्ने अनि आफू चाहिँ भोग गर्ने, यस्ता बानी हुन्छ यिनीहरूमा। यस्ता भोगी र बढी कामुक हुन्छन् यस्तो भनेर भनिएको छ, यस्ता मान्छेहरू भनेर लक्षणशास्त्रमा लेखिएको छ। यो कुरा तपाईँ वरपर आफन्तमै मध्ये पनि तपाईँले जाँच गरेर हेर्नुहोस्, त्यस्तो प्रवृत्ति तपाईँले देख्नुहुनेछ साँच्चीकै गम्भीर भएर सोच्नुभयो भने। अब पातलो ओठ, तल्लो ओठ पातलो भएका मानिस सही ढङ्गले जीवन नियमपूर्वक काम गर्दैनन्। व्यवहार र बोलीको ठेगान हुँदैन यिनीहरूको।
उत्तेजित र चिडचिडे स्वभावका यिनीहरू विश्वास गर्न लायक पनि हुँदैनन्। मनका कपटी, बोली फेरिरहने, कसैको विश्वासका लायक हुँदैनन् भनेर लक्षणशास्त्रमा लेखेको छ। बुझ्नुभयो नि तपाईँले? तल्लो ओठ पातलो हुने मान्छेहरू पनि चिडचिडे स्वभाव, एकै ठाउँमा टिक्न नसक्ने र अरूको विश्वासका लागि लायक हुँदैनन् भनेर लक्षणशास्त्रमा बताइएको छ। अब अर्को बुँदा, लामो ओठ। तल्लो ओठ लामो, पातलो र सिधा भएका मानिस भाग्यहीन, धनहीन र मानसिक रूपले दुर्बल हुन्छन् र शारीरिक रूपमा पनि कमजोर हुन्छन् भनेर लक्षणशास्त्रमा लेखिएको छ। झुकेको ओठ। तल्लो ओठ हल्का तलतिर झुकेको मानिस लोभी, लालची, चरित्रहीन, कपटी र धूर्त प्रवृत्तिको हुन्छ र धनका लागि जस्तोसुकै कदम पनि उठाउन सक्छ भनेर लक्षणशास्त्रमा लेखिएको छ। अब कटे फटेको ओठ। तल्लो ओठ कटे फटेको र रुखोपन भएको मानिसको जीवन कलहपूर्ण, स्थिर स्वभाव नभएका यस्ता मानिसले हरेक क्रियाकलापबाट असफलता मात्रै हासिल गर्छन्। समाजमा अपहेलित समेत हुन्छन् यस्ता मान्छेहरू भनेर भनिएको छ लक्षणशास्त्रमा। बुझ्नुभयो नि तपाईँले, कटे फटेको ओठको आधारमा कस्तो चरित्र, कस्तो स्वभाव र कस्तो आनीबानी लिएर आएका हुन्छन् त यिनीहरू भन्ने विषयमा पनि मैले तपाईँलाई बताएँ। ओठको आकार, प्रकार र बनावटको आधारमा मैले आज तपाईँलाई लक्षणशास्त्रमा लेखेका कुराहरूसँग जोडेर यो भिडियो बनाएँ। कस्तो लाग्यो तपाईँले? तपाईँलाई पनि आफ्नो वरपर नजिक रहेका व्यक्तिहरूलाई अवलोकन गरेर उनीहरूको ओठको बनावटको, उनीहरूको रङको, ओठको रङको आधारमा तपाईँ छुट्याउन सक्नुहुन्छ उनीहरूको चरित्र, आनीबानी र स्वभाव। हस् त, आजलाई यति नै। अर्को भिडियोमा नयाँ विषय बोकेर फेरि आउने बाचासँगै क्यामेराका सीमालाई धन्यवाद दिँदै म तपाईँप्रति हार्दिकता र कृतज्ञता व्यक्त गर्दै छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।